टाइटल अनुसारले त हजुरले थाहा पाइहाल्नुभयो होला मैले कुन टपिकमा भिडियो बनाउँदैछु भनेर। मैले मेरो फिलिङ्स होइन, मेरो एक्सप्रेसन त्यो प्रस्तुत गर्न मन लागेर, त्यो मैले देखाउन मन लागेर मैले हजुरहरूलाई यो भिडियो बनाउँदैछु होइन। I hope तपाईँहरूले बुझ्नुभयो होला, तपाईँले हेर्नुभयो, मैले पनि हेरेँ होइन। त्यो बहुत डरलाग्दो भिडियो थियो एउटा हेर्दाखेरि, त्यो जुन साउन्ड, जुन त्यसको त्यो गोलीको आवाज होइन, त्यसले नि मन शरीरलाई नि जिरिङ्गै बनाउँछ क्या। उफ। मैले यस्तो अहिलेसम्म सोचेको थिएन कि मैले यसरी देख्छु होला भनेर आफ्नो आँखाले होइन। सायद कसैले पनि सोचेको थिएन होला मैले भन्दा पनि होइन। अब दोबारा नदोहोरियोस् भन्ने आशा छ हाम्रो यो देशमा। जुन देशको स्थिति छ नि, आफ्नो गरिबीको भन्दा पनि देशको स्थिति देखेर डर लागिरहेको छ कि। पहिलो कुरो त मलाई गर्न केही पनि सकिरहेन कि भनेर मात्र त केही हुँदैन, हुन त थाहा छ। मनमा डर के त्रासको त्यो बन्दुकको गोली जुन म त 5 मिनट पनि भिडियो हेर्न सकेन क्या, त्यो बहुत डर लाग्यो मलाई त एकछिन त हेर सुरुदेखि अन्तिमसम्म त्यही छ कि छैन पनि म त हेर्नै सकेन कि राम्ररी। सुरुमा त्यो बन्दुक गोली पड्केको ताकी ताकी हानेको जुन देखेँ नि भाइ, मन त ढुक ढुक ढुक, शरीर जिरिङ, म भन्नै सकिरहेन कि म के भन्नु भनिरह। आफ्नो देशमा अलग्गै समस्या चलिरहेको बेलामा विदेशमा बसेका नेपाली दाजुभाइहरूलाई पनि सुख त कहाँ छ र। यो युद्धले गर्दा नेपाली दाजुभाइहरू पनि विदेशमा अल्पत्रै पर्नु परेको छ होइन। डर त्रासको माहौल छ, त्यही माथि न त नेपालमा सुख छ न त विदेशमा नै दुःख गरेर पनि नसकिने भयो गर्न। आशा थियो कि म पनि नेपाल आउँछु होइन, भोट हाल्ने कोसिस गर्ने थिएँ। अब मैले बनाउन खोजेको टिकट 5 तारिकको त्यो पनि क्यान्सल भयो। 3 महिनाको लागि यहाँबाट फ्लाइट नै बन्द छ भनेर समाचार आइरहेको छ। अब त्यो सत्य हो होइन थाहा भएन, तर यहाँबाट छुट्टी दिन पनि खोजिरहेको छैन, समस्या छ। नेपाल पनि आउन सकेको छैन। अब यो समय खेर नफाल्नु होला, चुनावको समय नजिकै आउँदैछ, यो समय खेर नफाल्नु होला भन्ने आशा छ होइन। Thank you so much for watching guys. यति नै थियो आज भिडियो, धेरै लामो बनाउन पनि चाहेन, यसमा मैले धेरै बोल्नुपर्ने कुरा आवश्यकता केही पनि थिएन। मिल्नेछ फेरि अर्को एउटा नयाँ भिडियोमा।